लमही नगरपालिकाका मेयर जोगराज चौधरीले लमही अस्पतालमा निकट भविष्यमा दन्त सेवा सुरु हुने जानकारी दिनुभएको छ। देउखुरी उद्योग वाणिज्य संघको 22औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै नगर प्रमुख चौधरीले भन्नुभयो, यो विषयका लागि हामीले सम्बन्धित निकायसँग पहल गरिरहेका छौं र सकारात्मक जवाफ आएको छ। उहाँका अनुसार अस्पतालमा दन्त सेवा सुरु भएपछि स्थानीय स्तरमा स्वास्थ्य सेवा अझै पहुँचयोग्य र प्रभावकारी बन्नेछ। साथै बजार व्यवस्थापनको विषयमा नगरपालिकाले ठोस कदम चालिसकेको बताउँदै उहाँले थप्नुभयो, बजार व्यवस्थापनका लागि सबै राजनीतिक दलको सहमतिमा मुआब्जा वितरण भइसकेको छ। अब बजार सुदृढ व्यवस्थापन र सरसफाई अभियान अघि बढाइनेछ। नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री मोहम्मद आफ्ताब आलमको निधनप्रति श्रद्धाञ्जली अर्पण गर्दै रौतहटका चारवटा नगरपालिकाले आज शोक बिदा दिएका छन्। राजपुर नगरपालिका, परोहा नगरपालिका, इस्नाथ नगरपालिका र बौद्धिमाई नगरपालिकाले छुट्टा छुट्टै सूचना प्रकाशित गर्दै आइतबारका दिन नगरपालिकाभरि शोक बिदा दिएको जनाएका छन्। नगरपालिकाहरूले दिवंगत नेताप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनप्रति संवेदना व्यक्त गरेका छन्। जेनजी आन्दोलनका कारण रोकिएको U14 football प्रतियोगिता शनिबारदेखि नेपालगञ्ज रंगशालामा सुरु भएको छ। प्रतियोगिता आयोजनाका लागि सहज वातावरण बन्दै गएकोले रोकिएका खेलहरू पुनः सञ्चालन गरिएको आयोजक बाँके जिल्ला फुटबल संघका अध्यक्ष बोजराज शाहीले बताउनुभयो। शनिबार भएको खेलमा जित हासिल गर्दै कोहलपुरको ग्रीनपिस स्कुल र नेपालगञ्जको युनाइटेड एजुकेसनल एकेडेमी प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेका छन्। नेपालगञ्ज रंगशालामा भएको पहिलो खेलमा ग्रीनपिसले मनकामना मावि नेपालगञ्जलाई 3-0ले पराजित गरेको छ। अर्को खेलमा युनाइटेड एजुकेसनल एकेडेमीले दीपज्योति विद्याश्रमलाई 1-0ले हराएको छ। नवनिर्वाचित जापानी प्रधानमन्त्री सानाए ताकाइचीले आफ्नो र मन्त्री परिषदका अन्य सदस्यहरूको तलब कटौती गर्ने योजना अघि सारेकी छन्। उनले सार्वजनिक कर्मचारी पारिश्रमिक कानून संशोधन गरी मन्त्रीहरूले सांसदभन्दा बढी तलब नपाउने व्यवस्था गर्ने तयारी थालेकी हुन्। यो कदम संसदको चालु अधिवेशनकै क्रममा अघि बढाइने बताइएको छ। जापानी मिडिया निप्पोन न्युज अनलाइनका अनुसार सरकारले आगामी मंगलबारसम्ममा प्रधानमन्त्री र मन्त्रीहरूको अतिरिक्त भत्ता कटौतीबारे छलफल गर्न बैठक बोलाउने तयारी गरेको छ। हालकै व्यवस्था अनुसार मन्त्रीहरूलाई सांसदको तलबमा थप भत्ता प्रदान गरिन्छ, जसलाई अब घटाइने वा पूर्ण रूपमा हटाइने सम्भावना छ। नेपाल राष्ट्र बैंकले 2081 पुस 10 गते कर्णाली डेभलपमेन्ट बैंकलाई समस्याग्रस्त घोषणा गरी टेकओभर गरेको थियो। बैंकको व्यवस्थापन समितिले एक कार्यक्रम गरी आफ्ना ठूला 30 लाखभन्दा बढी निक्षेप रहेका निक्षेपकर्तालाई बोलाई उनीहरूसँग अन्तर्क्रिया गरेको छ। व्यवस्थापन समितिका सदस्य जुगल किशोर कुशवाहाको सञ्चालनमा सुरु भएको कार्यक्रमको अध्यक्षता व्यवस्थापन समितिका संयोजक टीकाराम खतिवड़ाले गर्नुभएको थियो। प्रमुख अतिथिका रूपमा नेपाल राष्ट्र बैंकका वित्तीय व्यवस्थापन तर्फका कार्यकारी निर्देशक विश्व थापा उपस्थित हुनुभएको थियो। कार्यक्रममा व्यवस्थापन समितिका सदस्य विष्णु कुमार विश्वकर्माका अनुसार बैंक समस्याग्रस्त भएको 10 महिनापछि बैंकलाई पुनर्संरचना गरी सञ्चालनमा ल्याउन निक्षेपकर्ताहरूसँग छलफल गरिरहेको जानकारी दिनुभयो। हामीले बैंक समस्याग्रस्त गराउने, निक्षेपकर्ताको रकम अपचलन गर्न भूमिका निभाउने सबैलाई कानूनी दायरामा ल्याएका छौं, उहाँले भन्नुभयो। यो संस्था लगभग सकिसकेको अवस्थामा हामीले राष्ट्र बैंकको प्रयासमा यो संस्थालाई पार लगाउने प्रयासमा छौं। निक्षेपकर्ताको बलियो साथ रहे निश्चय नै हामीले यो संस्थालाई पार लगाउनेछौं। कसरी हुन्छ निक्षेपकर्ताको बचत सुरक्षित गर्ने हाम्रो मुख्य लक्ष्य रहेको छ, सदस्य विश्वकर्माले भन्नुभयो। देउखुरी उद्योग वाणिज्य संघ लमही नगरपालिका 5 को 22औं वार्षिक साधारण सभा कार्यक्रम होटल आश्रय प्रा. ली लमही दाङमा सम्पन्न भएको छ।
कार्यक्रममा लुम्बिनी प्रदेश उद्योग वाणिज्य संघका उपाध्यक्ष सहित विभिन्न जिल्लाका उद्योग वाणिज्य संघका प्रतिनिधि, देउखुरी क्षेत्रका उद्योग वाणिज्य संघका अध्यक्षहरू साथै विभिन्न राजनीतिक दल, संघ संस्था पदाधिकारी र पत्रकारहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन उद्योग वाणिज्य संघका महासचिव हरि बहादुर थापा र अध्यक्षता उद्योग वाणिज्य संघका अध्यक्ष कमल जङ्ग सिंह ठकुरीले गर्नुभएको थियो। लमही नगरपालिकाका प्रमुख जोगराज चौधरी प्रमुख अतिथि रहनुभएको सभामा अधिकांश बोल्ने वक्ताहरूले यो क्षेत्रलाई कसरी हुन्छ औद्योगिक रूपमा आत्मनिर्भर र उत्कृष्ट बनाउन लाग्नेमा जोड दिनुभएको थियो। नेपाल लेयर्स कुखुरापालक संघ दाङको अध्यक्षमा ईश्वरी प्रकाश श्रेष्ठ चयन हुनुभएको छ। घोराहीमा भएको प्रथम साधारण सभा तथा अधिवेशनले ईश्वरी प्रकाश श्रेष्ठको अध्यक्षतामा 13 सदस्यीय जिल्ला कार्यसमिति चयन गरेको हो। समितिको प्रथम उपाध्यक्षमा रुद्रमणि सापकोटा, द्वितीय उपाध्यक्षमा यादव रिजाल, सचिवमा रविन्द्र विक्रम केसी, सहसचिवमा अजय नेउपाने र कोषाध्यक्षमा ईश्वर अर्याललाई चयन गरेको छ। यसैगरी सदस्यहरूमा लीला ओली, शम्भु सिंह ठकुरी, दुर्गा एरी, हरपल केसी, नवराज सुवेदी, कृष्ण खरेल र गोविन्द योगी चयन हुनुभएको छ।